नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। डाक्टर केसीको 17औं अनसन एक हप्ता पूरा, 2 दिनसम्म पनि सरकार मौन रहे थप माग राख्ने चेतावनी। डडेलधुरामा दैनिक प्रदर्शन हुँदा तातिएन काठमाडौँ। प्रधानमन्त्री ओली र प्रचण्डबीच भेटवार्ता, सचिवालय सदस्यहरूको राजीनामाका विषयमा छलफल। मङ्सिर 1बाट लागू हुने गरी सदस्यहरूले राजीनामा दिन सक्ने। 5.75 करोड कृत्यको मुद्दा दायर भएपछि सुदूरपश्चिम प्रदेशका फरार राज्य मन्त्रीले दिए राजीनामा। झुटा आरोप लगाउँदै बदनाम गर्न नयाँ षड्यन्त्र रचिएको तर्क। चीनमा भएको तेक्वान्दोमा नेपाललाई 1 रजत 5 काँस्य सहित 6 पदक। बक्सिङमा चीनका खेलाडीलाई पछि पार्दै प्रदीपले जिते स्वर्ण। र IS लडाकुलाई सहयोग गर्न हङकङ र सिङ्गापुरका घरेलु महिला कामदार संलग्न, रकम उपलब्ध गराउने र सुसाइड बम्बर बनाउने गरेको सिङ्गापुरको दावी। चिकित्सा शिक्षा सुधारका लागि 7 बुँदे माग राख्दै डडेलधुरा पुगी 17औं अनसन थालेका डाक्टर गोविन्द केसीको समर्थनमा दिनहुँ जसो डडेलधुरामा प्रदर्शन भइरहेको छ। अनसनको 7औं दिनसम्म पनि डाक्टर केसीको अनसनप्रति सरकारको मौनता कायमै छ। डाक्टर केसीले आफ्ना माग पूरा गर्न सरकारलाई 2 दिनको समय दिएका छन्। अघिल्ला अनसनमा यति बेलासम्म प्रदर्शनले काठमाडौँ पनि तातिने गर्थ्यो, तर यसपटक भने डाक्टर केसीको समर्थनमा आइतबारसम्म काठमाडौँमा बृहत प्रदर्शन भएको छैन। डाक्टर केसीको अनसनका 7 दिनबारे डडेलधुरामा भएको प्रदर्शनलाई लिएर सहकर्मी ललित बोहराले तयार पारेको रिपोर्ट।
चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले सोमबारदेखि सुरु गरेको 17औं चरणको अनसन आइतबार एक हप्ता पुगेको छ। डाक्टर केसीको स्वास्थ्यमा समस्या आएपछि उनलाई 5औं दिनमै डडेलधुरा अस्पतालमा सारिएको थियो। तर उनको स्वास्थ्य अवस्था नाजुक भएको भन्दै अन्यत्रै रिफर गर्नुपर्ने अवस्था आएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट जितेन्द्र कणेलले बताएका छन्।
स्वास्थ्य अवस्थामा समस्या देखिएको भएर हिजो अनि त्यही कुरा उहाँको भाइलाई भनिसकेपछि अब सरको जीवन रक्षाका लागि भनेर यहाँ सारियो। सार्यो ओभरनाइट भाइटल्सहरू स्टेबलै छ, blood pressure, pulse, saturation maintain नै छ। तैपनि अब भन्न सकिँदैन, आज छैटौँ दिन भइसक्दाखेरि अब थप उपचार आवश्यक पर्ने परिस्थिति सृजना हुन सक्छ। अब यो कुरालाई अब यहाँ त्यति धेरै सम्भव छैन, नभइसकेपछि अब ढिला चाँडो सरलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्नेपट्टि पनि अब सोच्नु आवश्यक चाहिँ छ।
अनसनको 7औं दिन बितिसक्दा पनि अनसनप्रति सरकारको मौनता कायमै छ। डाक्टर केसीले भने अब 2 दिनसम्म पनि सरकारी मौनता कायमै राखे थप माग राख्ने चेतावनी दिएका छन्।
म अब हेर्नुहोस्, आज सातौँ दिन हो, म 2 दिन कुर्छु, 2 दिन भएन भने म अर्को माग राख्छु। त्यसपछि के अरे अनि ओलीजी र ओलीजीको के अरे यी के अरे सरकारलाई गाह्रो पर्ला।
उता डडेलधुरामा भने डाक्टर केसीको सत्याग्रहको समर्थनमा दैनिक जसो शान्तिपूर्ण दबाब र्याली निस्किरहेका छन्। गत बिहिबार नागरिक समाजको अगुवाईमा डडेलधुरामा र्याली निकालिएको थियो। यस्तै शुक्रबार पनि नागरिक समाज तथा पेसाकर्मी एवं व्यावसायिक सङ्घ संस्थाहरूको अगुवाईमा सदरमुकामको बस पार्क तुफान डाँडा हुँदै जिल्ला प्रशासनदेखि भीमदत्त चोकसम्म र्याली निकालिएको थियो। डोटीका विभिन्न 5वटा सङ्घ संस्थाले पनि केसीको अनसनमा ऐक्यबद्धता जनाएका छन्। आइतबार बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म सरकारी नम्बरका गाडी र मोटरसाइकल समेत बन्द गरिएको नागरिक समाजले जनाएको छ। आइतबार नै मसाल जुलुस समेत आयोजना गरिएको नागरिक समाजका सदस्य राजेन्द्र पनेरुले जानकारी दिए। डाक्टर केसीको अनसनप्रति नेपाली काङ्ग्रेस डडेलधुरा, नागरिक समाज, पत्रकार महासङ्घ डडेलधुरा, अमरगढी नगरपालिका लगायत अन्य सङ्घ संस्थाहरूले पनि ऐक्यबद्धता जनाइरहेका छन्।
भारतले नेपाली भूमि समावेश गरेको नक्सा सार्वजनिक गरेको विरोधमा प्रदर्शनमा उत्रिएका नेत्र विक्रम चन्द नेतृत्वको अखिल क्रान्तिकारीमा आबद्ध 25 बढी विद्यार्थी नेताहरूलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा विद्यालय तहका विद्यार्थीहरूसँगै ब्यानर सहित विरोध प्रदर्शनमा उत्रिएका चन्द नेतृत्वको नेकपामा आबद्ध अखिल क्रान्तिकारीका नेता कार्यकर्तालाई प्रहरीले विरोध प्रदर्शन स्थलबाटै पक्राउ गरेको हो। उनीहरूले भारतको विरोधमा प्रदर्शन गरिरहेका विभिन्न समूहहरूको बीचमा रहेर सरकार विरुद्ध समेत चर्को नाराबाजी गरिरहेका थिए। त्यसै बेला प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई नेपाल पुलिस क्लब र महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। सरकारले चन्द नेतृत्वको नेकपालाई आतंकवादी समूह घोषणा गर्दै उनीहरूको गतिविधिमाथि प्रतिबन्ध लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न दुई अध्यक्षबीच वार्ता भएको थियो। वार्ता करिब 1.5 घण्टा चलेको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिए। दुई अध्यक्षबीच प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूको राजीनामा सम्बन्धमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री सचिवालयका सदस्यहरूले मङ्सिर 1बाट लागू हुने गरी राजीनामा दिने खबरहरू सार्वजनिक भएको छ। पार्टी एकीकरणका बाँकी कामका बारेमा पनि दुई अध्यक्षबीच छलफल भएको हुन सक्ने एक नेताले बताएका छन्। हाउजिङ व्यवसाय मार्फत ठगी गरेको आरोपमा पक्राउ परेका पूर्व अर्थ राज्य मन्त्री तथा व्यापारी रूप ज्योति र उनकी छोरी सुरुचिलाई थप 5 दिन थुनामा राखी अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले छोरी सुरुचि सहित रूप ज्योतिलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको हो। यसअघि जिल्ला अदालत काठमाडौँले रूप ज्योतिका बाबु छोरीलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद दिएको थियो। सो म्याद शनिबार सकिएपछि उनीहरूलाई आइतबार दोस्रो पटक म्याद थपका लागि अदालत पुर्याइएको थियो। महानगरीय प्रहरी परिसरको टोलीले ज्योति बाबु छोरीलाई बिहिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। हाउजिङका नाममा विभिन्न व्यक्तिलाई ठगी गरेको मुद्दामा काठमाडौँ जिल्ला अदालतले 2075 मङ्सिर 20मा पक्राउ गर्न अनुमति दिएको थियो, तर त्यस विरुद्ध ज्योति सर्वोच्च पुगेका थिए। त्यसको करिब एक वर्षपछि सर्वोच्चले ज्योतिको विपक्षमा फैसला सुनाएपछि उनी पक्राउ परेका थिए। 5.75 करोड कृत्य अभियोग लागेका नेकपाका मन्त्री प्रकाश राउलले राजीनामा दिएका छन्। उनी सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन तथा वातावरण राज्य मन्त्री हुन्। आइतबार प्रदेश मुख्यमन्त्री त्रिलोचन भट्टलाई सम्बोधन गर्दै उनले राजीनामा दिएका हुन्। विद्यालयको जग्गा किर्तेमा कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दायर भएपछि उनी फरार रहँदै आएका थिए। पार्टी र प्रदेश सभामा किर्ते मुद्दा दायर भएपछि पक्राउ गर्ने दबाव सिर्जना भएपछि उनले राजीनामा दिएका हुन्। उनले आफूले प्राप्त गरेको सफलता र जिम्मेवारीप्रति नकारात्मक चिन्तन भएका केही व्यक्तिहरूले झुठा आरोप लगाउँदै बदनाम गर्न नयाँ षड्यन्त्र गरिएको कुरा घटनाक्रमले देखाएको राजीनामा पत्रमा दावी गरेका छन्। राहुल सहित 36 जना विरुद्ध झण्डै 5.75 करोड रुपैयाँ ठगी तथा कागज किर्ते गरेको भन्दै मुद्दा दायर भएको थियो। कञ्चनपुरको महेन्द्रनगर स्थित जनज्योति बहुमुखी क्याम्पसको 15 करोड 67 लाख 50 हजार रुपैयाँ बराबरको सेयर किनबेचमा ठगी र कागज किर्ते गरेको भन्दै उनीहरू विरुद्ध गत साउनमा कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दायर भएपछि घटना बाहिर आएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुदको तयारीमा चीनको चिहान सहरमा रहेको नेपाली तेक्वान्दो टोलीका 3 खेलाडीले the Belt and Road China International Taekwondo च्याम्पियनसिपमा 1 रजत, 5 काँस्य सहित 6 पदक जितेका छन्। ज्ञानेन्द्र हमालले रजत पदक र काजल श्रेष्ठ, युनिसा राई, भूपेन श्रेष्ठ, निशा राउल र मनोज मल्लले काँस्य पदक जितेका हुन्। महिलातर्फ काजलले 46 केजी मुनि, युनिसाले 49 केजी मुनि र पुरुषतर्फ मनोजले 54 केजी मुनिको तौल समूहमा पदक जितेका हुन्। प्रतियोगितामा नतिजाले 13औं सागका लागि फाइदा पुग्ने बताइएको छ। महिलातर्फ निशा राउल 73 केजी माथिमा चीनका खेलाडीसँग 5-3 पराजित हुँदै काँस्य पदक, पुरुषतर्फ भूपेन श्रेष्ठले 87 केजी मुनि काँस्य पदक र पुरुषतर्फ ज्ञानेन्द्र हमालले रजत पदक जिते। चीनमा भएको डाइनास्टी प्रोपर्टी ग्रान्ड स्लाम एसियाली बक्सिङ च्याम्पियनसिपमा नेपाली खेलाडी प्रदीप महर्जनले स्वर्ण जितेका छन्। प्रदीपले पुरुष 49 केजीको फाइनलमा चीनका खेलाडीलाई पराजित गर्दै स्वर्ण जितेको नेपाल बक्सिङ संघले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
सिंगापुरको गृह मन्त्रालयले हङकङ र सिंगापुरमा घरेलु महिला कामदारहरू इस्लामिक स्टेट आइएसलाई सहयोग गर्ने काममा संलग्न हुने गरेको जनाएको छ। उनीहरूले बाहिर भएका लडाकुहरूलाई रकम उपलब्ध गराउनुका साथै सुसाइड बम्बर बनाउनका लागि पनि योगदान गरिरहेको सिंगापुरको गृह मन्त्रालयले जनाएको हो। हप्ताको 6 दिन सिंगापुरका घरहरूमा काम गर्ने इन्डोनेसियाका 3 जना महिला घरेलु कामदार फुर्सदको समयमा आइएसको लागि काम गरिरहेको भेटिएको मन्त्रालयले जनाएको छ। आतंकवाद मामिला विज्ञका अनुसार उनीहरूले घरेलु कामदार मात्रै नभई अनलाइन मार्फत विभिन्न ठूला सहरहरूमा नेटवर्क विस्तार गर्ने काम पनि गरिरहेका छन्। यस्तो काममा विदेशी कामदार लगेका मुलुकका सहर हङकङ, सिंगापुर लगायत छन्। आइएसआइएसले मध्यपूर्वमा आफ्नो आक्रमणमा परेपछि आफ्नो दृष्टि एसियातर्फ लगाएको छ। Institute for Policy Analysis of कन्फ्लिक्टका अनुसन्धानकर्ता नव नुरानिहाले आइएसबाट लक्षित महिला कामदारहरू अंग्रेजी बोल्ने र बृहत अन्तर्राष्ट्रिय सञ्जाल पनि रहेको बताएका छन्। यसरी लक्षित गरिएकामा सिंगापुरमा बस्दै आएका 2,50,000 घरेलु कामदार र हङकङमा 3,85,000 मानिस छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। डाक्टर केसीको 17औं अनसन एक हप्ता पूरा, 2 दिनसम्म पनि सरकार मौन रहे थप माग राख्ने चेतावनी। डडेलधुरामा दैनिक प्रदर्शन हुँदा तातिएन काठमाडौँ। प्रधानमन्त्री ओली र प्रचण्डबीच भेटवार्ता, सचिवालय सदस्यहरूको राजीनामाका विषयमा छलफल। मङ्सिर 1बाट लागू हुने गरी सदस्यहरूले राजीनामा दिन सक्ने। 5.75 करोड कृत्यको मुद्दा दायर भएपछि सुदूरपश्चिम प्रदेशका फरार राज्य मन्त्रीले दिए राजीनामा। झुटा आरोप लगाउँदै बदनाम गर्न नयाँ षड्यन्त्र रचिएको तर्क। चीनमा भएको तेक्वान्दोमा नेपाललाई 1 रजत 5 काँस्य सहित 6 पदक। बक्सिङमा चीनका खेलाडीलाई पछि पार्दै प्रदीपले जिते स्वर्ण। र IS लडाकुलाई सहयोग गर्न हङकङ र सिंगापुरका घरेलु महिला कामदार संलग्न, रकम उपलब्ध गराउने र सुसाइड बम्बर बनाउने गरेको सिंगापुरको दावी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।